विशेष जानकारीको सिलसिलालाई कन्टिन्यू गर्दै आजको यस भिडियोमा भने इलेक्ट्रोनिक्स स्मल कमर्सियल सिटर भ्यानको विषयमा यो भिडियो रहेको छ, जसको नाम हो फुटन। नेपालमा डिजेल पेट्रोलको मूल्य बढेसँगै धेरैजनाको रोजाइमा यति बेला इलेक्ट्रोनिक्स भेहिकलतिर आकर्षित हुँदै गएको देखिन्छ, किनकि डिजेल पेट्रोल इन्जिनको तुलनामा कम खर्चमा बढी आम्दानी हुने भएको कारण इलेक्ट्रोनिक्स कार, भ्यान, बाइक, स्कुटरहरू डिजेल गाडीहरूको तुलनामा निकै नै राम्रो सेल भएको देखिन्छ। तर गाडी लिने बेलामा भने एकपल्ट राम्रोसँग सोच विचार गरिकन मात्र गाडी लिनुहोला। गाडी लिने जिम्मा भने तपाईहरुको आफ्नै हातमा छ। विशेष गरी इलेक्ट्रिक गाडी र डिजेल पेट्रोल गाडीहरूको भविष्य के कस्तो रहन्छ, के डिजेल पेट्रोल इन्जिन गाडी जतिकै टिकाउ रहिरहन्छ त, यी कुराहरूलाई पनि ध्यान दिनुपर्ने जरुरी हुन्छ। जे होस्, कमाइको हिसाबले आम्दानी आय स्रोतलाई हेर्दाखेरि भने इलेक्ट्रिक गाडीहरू राम्रै देखिन्छ, तर लङ लास्टिङको लागि र लङ टुर एन्ड ट्राभल्सको लागि भने डिजेल पेट्रोल इन्जिन नै बेटर हुन सक्छ जस्तो लाग्छ। तपाईहरुको अनुभव अनुसार प्रतिक्रिया भने सबै सामु सेयर गर्न सक्नुहुनेछ। र नेपालमा अहिले बिक्री हुँदै आएको इलेक्ट्रिक सिटर भ्यान भने हेर्दा टोयोटाको माइक्रोबस जस्तै देखिने चाइनिज ब्रान्डको फुटन कम्पनी हो। फुटन कम्पनीको आधिकारिक विक्रेता भने एमएडब्ल्यू वृद्धिले फुटन कम्पनीको इलेक्ट्रिक्स गाडीहरूलाई नेपालमा भित्र्याएको छ। यदि तपाईहरू पनि 15 सिटर इलेक्ट्रिक्स फुटन कम्पनीको माइक्रोबसलाई लिने सोचाइमा हुनुहुन्छ भने 15 सिटर माइक्रो बसको प्राइस 56,55,000 पर्नेछ र यो गाडीमा हेभी मोटरको साथमा पावरफुल ब्याट्री दिएको छ, जसले गर्दाखेरि 290 न्युटन मिटरको टर्क मिल्नेछ भने टप स्पिड 100 किलोमिटर पर घन्टाको यात्रालाई पुरा गर्न सकिनेछ। र त्यस्तै गरी ब्याट्री चार्जिङको लागि फास्ट चार्जिङ र स्लो चार्जिङको लागि डिसी र एसी गरी दुई चार्जिङ पोर्टहरू मिल्नेछ। एकपल्टको फुल चार्जमा 235 किलोमिटर चल्ने कम्पनीको दाबी रहेको छ। र यो गाडीलाई सुरक्षित बनाउनको लागि फ्रन्ट साइडमा अगाडितिर दिएको छ डिस्क ब्रेक भने पछाडितिर ड्रम ब्रेक रहेको छ। साथै यो गाडीमा एबिएस एन्टी लक ब्रेकिङ सिस्टमको साथै EBD electronic brake force distribution मिल्नेछ। र आजको यस भिडियोमा फुटन कम्पनीको माइक्रोबसबारे यति नै। भिडियो युजफुल लागे भिडियोलाई एउटा लाइक गरिदिनु होला र च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि एउटा सब्सक्राइब गरिदिनु होला। Thank you and bye bye.